बस्ने रहेछन् के?
होइन होला।
ल।
हँ?
कसरी यहाँ बस्ने?
यस्तै खाली। कति राम्रो कराएको यार। ए हेर्ले चाहिँ यार।
आजको हाम्रो कार्यक्रम यहीँ स्थगित हुन्छ। हेर्नुहोस् जनताहरू, तपाईँ चुप्प लाएर बस्नुहोस्। तपाईँहरूको माग हामीले सम्बोधन गर्नेवाला छौँ। राखिदिनुहोस् भोट चाहिँ हामीलाई दिनुहोस्।
ए यहीँ रहेछ गोठ त। हँ? ए गोठ यहीँ रहेछ। कुकुरले टोक्छ, पछि पछि आउनुभयो भनिदिनु भयो।
अहिले चाहिँ हामी यहाँ भेडाहरूको बथान देख्न सक्छौँ। यो चाहिँ ढोरपाटन नगरपालिका अन्तर्गतको बोकी जाने बाटो हो भनौँ। यहाँ चाहिँ हो भने।
जिन्दगीमा यति धेरै भेडा त देखेको थिएन यार। पुरै के उहाँ माथिसम्म के। ब्या। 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 है।
हामीलाई बढी भेडीबाट चाहिन्छ। ए दाइ हुनु कति नजिक हो धौलागिरी होइन? यस्तो हामी हिँडिराखेको फोटो हान्नुलाई त।
भन्ने होइन।
टिका त टिका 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 धारा ए हो। ओ हो, हामी त टिका धारा यो त दादा।
सबै गाई भैँसी तपाईँ सबै तपाईँको हुन्?
गाई त होइन, भैँसी मात्र हो।
कति छन् त भैँसी?
भैँसी खानालाई त
20वटा भैँसी आफ्नो मात्र।
बाबाको नि छ।
पारी पनि पुरै भन्न त भन्थे, अब हामीले त सुरुमा पत्याइएन, तर रहेछ जता हेऱ्यो भैँसी।
रहेछ होइन, राँगो पनि रहेछ ब्याडको।
हँ? अनि तपाईँहरूको दुध चाहिँ कहाँ बिक्री हुन्छ त? घिउ
यहीँ गाउँघरतिर।
त्यत्रो घिउ बिक्री हुन्छ गाउँघरमै, ढोरपाटनमै
हजुर, ढोरपाटन बोबाङ।
हो र? यहाँबाट तल लान पनि त झ्याउ छ यार घिउ है।
बोकेर पुरा लग्ने, घोडामा बोकाउन मिल्दैन, बोक्ने हुन्छ त फाल्ने
अनि किन नि? हजुर?
यो खल्क्याउँछ, बोक्ने हुन्छ फाल्ने
तपाईँहरूको पनि छ होइन र घोडा?
छ हाम्रो घोडा।
सबैको घोडा चाहिँ लगभग सबैको हुँदो रहेछ है।
हाम्रो घोडा पनि छ।
ए यहीँ ल्याउनु भएको छ? उसो भए त तपाईँहरू घर जाँदाखेरि चाहिँ घोडामै जानुहुन्छ।
कहिले हिँडेर उँभो आउँदा भारी ल्याउँछ, म त छोरी जाँदा।
हामी खास आज छ्याङतुङ आएर छ्याङतुङसम्म बाइकमा आएर त्यहाँबाट लसुने हुँदै आएको भए चाहिँ हामीलाई एक घन्टाभन्दा बढी छोटो बाटो पर्दो रहेछ होइन? हामीलाई त्यो छ्याङतुङ हुँदै के त्यहाँ बाइक राख्नलाई समस्या भयो।
आएको अरे।
पाखाथरभन्दा पनि टाढा हो क्या छ्याङतुङ। त्यहाँ यस्तो एउटा फाँटे होइन, बाइकमा बिजौरी खोला छ क्या सर।
राख्नु भएको छ भाइ।
हामी त उहाँ देउराली के कसरी पुग्ने हो उहाँ?
घिउ बनाउने, घिउ बेच्ने, घिउ बेच्ने,
घिउ बिक्री हुन्छ।
घिउ कसरी बिक्री हुन्छ त सर?
एक हाफलाई 10,000।
एक हाफलाई? के हो एक हाफ भन्ने?
हाफ भन्ने एउटा डब्बा हुन्छ,
ए त्यत्रो धेरै, एक मानालाई कति पर्छ?
1000 रुपियाँ।
हो र?
तपाईँको घिउ कति निस्किन्छ एक महिनामा?
हाम्रो घिउ एक महिनामा निकल्छ होला 5-6 हाफ।
5-6 हाफ?
पानी आयो क्या, आउँदो रहेछ।
बिहान के राति राति नै जाने भन्नाले?
भैँसी हेर्न जानुपर्छ, त्यो बेहुनी जस्तो छ क्या अन्त।
ए।
यिनीहरू रुच्छन्, पानीले चिसो हुन्छ होला नि।
भैँसी।
हजुर।
हिउँमा पनि बस्छन् रे क्या।
हिउँमा त बस्छन्, झन् राम्रो
खुसी हो खुसी।
हो है।
यस्तो त के बनाउनु
यहाँको भैँसीको त्यो रौँ पनि कति बाक्ला छ नि, देखिनु रौँ पनि बाक्ला।
ढाँगामा।
हाम्रोतिर भैँसीको रौँ जो हुन्न तर।
गर्मी।
हाल
ठिकै भएको
हाल त।
काटेर हाल्यो।
17 वर्ष हुनुभएछ बल्ल।